गएको 3 वर्ष उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो? उहाँ सरकारमा जाँदा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
सम्मानीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट सम्मानीय राष्ट्रपतिज्यूले नेपाल सरकारको 80-81 को नीति तथा कार्यक्रम यहाँ सम्बोधन गर्नुभएको करिब 4 दिन भयो। हामी लगातार नीति तथा कार्यक्रमको बारेमा छलफल गरिरहेका छौँ। स्वभावैले यो नीति कार्यक्रम सरल छ, व्यवहारिक छ, वस्तुगत धरातलीय यथार्थताको जगमा उभिएर यो कार्यक्रम पेश भएको छ र यो नीति कार्यक्रम आफैमा संश्लेषण हो। स्वभावैले बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा हामीले जसरी सदनमा सुझावहरू पेश गऱ्यौँ, ती सुझावहरू यो नीति र कार्यक्रममा समावेश भएका छन्। मलाई विश्वास छ यो नीति तथा कार्यक्रमको बिचमा हामीले जे बहसहरू, छलफलहरू, सुझावहरू दिएका छौँ, यी सबै सुझावहरू फेरि बजेटमा व्यक्त हुनेछन्। यहाँ बहस पनि चलेको छ, अब लक भइसकेको छ। लक त हामी आफैले गरेका हौँ। सकारात्मक सुझावहरूलाई समावेश गर्ने प्रक्रियामा सरकार स्वतन्त्र छ। सरकारले समावेश गरेरै बजेटमा ल्याउनेछ भन्ने पूर्ण विश्वाससहित म यो नीति तथा कार्यक्रमको मूलभूत रूपमा समर्थन गर्न चाहन्छु। र यो नीति तथा कार्यक्रम जसले औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, विकास निर्माणलाई उत्पादन र रोजगारसँग जोड्ने विषयमा नीति कार्यक्रम प्रतिबद्ध छ। यो नीति कार्यक्रम जसले शिक्षा सर्वसुलभ र गुणस्तरीय निःशुल्क शिक्षा प्रदान गर्ने, सर्वसुलभ स्वास्थ्य प्रदान गर्ने, त्यति मात्र होइन ऊर्जालाई व्यवस्थित ढङ्गले चाहिँ अब लगानी गर्ने र औद्योगिक पुँजी विकास गर्दै जाने क्रममा लगानी मैत्री वातावरण बनाउने, उद्योग मैत्री कानुन बनाउने, सुरक्षाको ग्यारेन्टी दिने र वैदेशिक रोजगारमा गएकालाई योगदानमा आधारित सुरक्षा कार्यक्रम सँगसँगै टेलिमेडिसिन, त्यसपछि हरेक देशमा हेल्प डेस्क चाहिँ अब राख्ने, त्यति मात्र होइन विदेशमा बसेका, विदेशमा जानुभएका नागरिकलाई मताधिकारको ग्यारेन्टी गर्ने कुरा पनि यो नीति कार्यक्रममा समावेश गरिएको छ। म भन्न चाहन्छु यो नीति कार्यक्रम आफैमा साँच्चीकै यो देशका मूलभूत समस्याहरू, जनताको अपेक्षा, राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गरेर जनताको समस्याको गहिराइमा गएर अध्ययन गर्ने कुरा र चुनौतीलाई स्वीकार्ने र चुनौतीलाई अवसरमा बदल्ने एउटा सङ्कल्पसहित आएको नीति कार्यक्रम छ। यो नीति कार्यक्रमको बहसको पहिल्यै दिन प्रमुख प्रतिपक्ष दलका संसदीय दलका नेता आदरणीय केपी ओली, मान्य केपी ओलीज्यूले यो जसरी सार्थक बहस हुनुपर्थ्यो त्यो बहसको ढोका बन्द गरिदिनु भयो। सार्थक बहसको थलो बन्नुपर्नेमा विरोध मात्र गर्ने, अझ यो 70 पृष्ठ 188 पेज लामो 188 बुँदाको चाहिँ यो नीति कार्यक्रम छ, यसलाई उहाँले अस्वीकार गर्ने, खारेज गरिदिने र यो पुनर्लेखनको निम्ति उहाँले जसरी बोल्नुभयो, उहाँको लामो र बोझिलो प्रवचन थियो। त्यो लामो र बोझिलो प्रवचन हामी सुन्दै गर्दा त्यहाँ प्रयोगात्मक थिएन, त्यहाँ आदेशात्मक थियो, उपदेशात्मक थियो। त्यहाँ साँच्चीकै हामीले हेर्दाखेरि ईर्ष्या, कुण्ठा, निराशा र चरम पूर्वाग्रह देखिन्थ्यो। हामीले राम्रोसँग नजिकबाट देख्न सक्छौँ। त्यहाँ उहाँको प्रवचनमा असाध्यै अरूलाई होच्याउने, अरूलाई हेप्ने प्रक्रियामा उहाँ असाध्यै माहिर देखिनुहुन्थ्यो। त्यहाँ कहीँ रचनात्मक सुझाव थिएन, त्यहाँ तथ्याङ्कमा आधारित प्रवचन थिएन, त्यहाँ मिथ्याङ्कमा आधारित थियो। त्यहाँ सत्य थिएन, त्यहाँ भ्रम थियो। भ्रम जनतालाई भ्रममा पार्ने र साँच्चीकै जनतामा पैदा भएको जुन नीति तथा कार्यक्रम, जनतामा पैदा भएको निराशालाई नीति तथा कार्यक्रमले जो उत्साह र ऊर्जा थप्ने जो प्रयत्न गरेको छ, सङ्कल्प गरेको छ, यो उत्साह र ऊर्जा थप्छ कि भन्ने उहाँमा चिन्ता देखिन्थ्यो। सरकारले राम्रो काम गर्छ कि भन्ने चिन्ता देखिन्थ्यो। राम्रो काम गर्न लागेकोमा उहाँमा चाहिँ ईर्ष्या देखिन्थ्यो, डाह देखिन्थ्यो। त्यस कारणले साँच्चीकै सार्थक बहस जसरी गर्नुपर्थ्यो त्यो बहसको प्रक्रियामा उहाँ समावेश हुन सक्नु भएन। मैले भन्नै पर्छ, केही समय अगाडि उहाँले गम्भीरतापूर्वक आरोप लगाउनु भएको छ, यी सबै दलाल पुँजीवादसँग जोडियो यो सरकार भन्नुभयो। मैले जति विषय कुरा गरेँ, औद्योगिक पुँजी विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने र उत्पादन र रोजगारमा केन्द्रित गर्ने कुरा नै समाजवाद उन्मुख अर्थतन्त्रसँग केन्द्रित छ। यो बकाइदा यहाँ लेखिएको छ। मैले यहाँलाई सम्झाउन चाहन्छु, गएको 3 वर्ष उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो? उहाँ सरकारमा जा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ। मूलभूत रूपमा सरकारले यो मुलुकको चाहिँ आवश्यकता प्रतिनिधित्व गर्छ, नीति कार्यक्रमले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्छ। त्यसकारण यो नीति तथा कार्यक्रम साँच्चीकै सजीव छ, जीवन्त छ, गतिशील छ। यसैले नै हाम्रो मुलुकको समस्याको समाधान गर्ने चाहिँ विश्वाससहित यसको पूर्ण समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।